लक्ष्य सत्य तथ्यको रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म अनुपा दुवाडी। समय हो न्युज 7 को। न्युज 7 को सुरुवातमा राजनीतिक समिति बैठकको न्युज। उच्चस्तरीय राजनीतिक समितिले संविधान सभाको दोस्रो चुनावका लागि आवश्यक ऐन कानूनहरूमा सहमति जुटाउन असफल भएको छ। दिनानुदिनको बैठक निष्कर्षविहीन बन्दै गएपछि सोमबार बसेको समितिको बैठकले निर्वाचन कानूनमा देखिएको विवादित विषय मिलाउने जिम्मा सरकारलाई दिने निर्णय गरेको छ। चार शक्तिबीच भएको यस निर्णयले सरकारलाई निर्वाचन अध्यादेश ल्याउन स्वतन्त्र रूपमा बाटो खुलेको छ।
नयाँ बानेश्वर स्थित समितिको कार्यालयमा बसेको बैठकमा मुख्य चार राजनीतिक दलहरूबीच सहमति हुन नसकेका विषयहरूको निरूपणका लागि सरकारलाई जिम्मा दिने निर्णय गरेको हो। समितिमा आबद्ध दलहरू थ्रेसहोल्ड र फौजदारी अभियोग लागेका व्यक्तिहरूलाई चुनावमा उम्मेद्वार बन्न दिने या नदिने भन्ने विषयमा सहमतिमा आउन नसकेपछि सरकारलाई सुम्पने निर्णय भएको बैठकपछि नेताहरूले बताए।
हामीले यहाँ छलफल गरेका विषयहरूमा जुन कुरामा हामीले सहमति हुन सकेन भनेका छौँ र सरकारलाई नै त्यो बारेमा जानकारी गराउने भनेका छौँ, त्यसबारेमा सरकारले नै उपयुक्त निर्णय लिएर निर्वाचन अध्यादेश तयार गर्ने र निर्वाचनको प्रक्रिया अगाडि बढाउने भन्ने हो।
सरकारलाई सुझाव दिने भयो। सरकारलाई सुझाव के जाने भयो भने अध्यादेशका सन्दर्भमा हाम्रो यस्तो यस्तो मत रह्यो भने सुझाव जाने भयो, एकमत भएन भने सुझाव जाने।
आफ्ना अडानहरू यथावत कायम रहेकोले तदनुरूप आफ्ना दलको सुझाव सरकारलाई दिने निर्णय गरियो। पहिलो निर्णय हो। दोस्रो निर्णय, अर्को संविधान सभाबाट बन्ने नयाँ संविधानमा त्यसपछि बन्ने व्यवस्थापिका संसदको निर्वाचनका लागि 2 देखि 5% सम्म थ्रेसहोल्ड राख्ने सहमति भयो।
स्वतन्त्र भनेको अब हाम्रो आफ्ना विचारहरू दिन्छौँ, त्यसपछि सरकारले आफ्नो हिसाबले गर्छ, त्यसमा सहमति नै भएको एकदम सहमत।
दलहरूले नयाँ संविधान सभा निर्वाचनका लागि सहमति जुटाउन नसकेको अवस्थामा संविधान सभापछि हुने संसदीय निर्वाचनका लागि 2 देखि 5% थ्रेसहोल्ड राख्ने सहमति गरेको बताएका छन्। चार शक्तिको यस निर्णयलाई लज्जास्पद भएको औल्याउँदै चार दलहरूको साख जोगाउन यस्तो निर्णय गरेको बैठकमै सहभागी तमलोपाका नेता हृदय त्रिपाठीले बताउनुभयो।
त्यो इज्जत बचाउ कार्यक्रम हो, त्यो इज्जत बचाउ कार्यक्रमको लागि राखिएको।
दलहरूले आफ्नो अडान र निर्वाचन कानूनका बारेमा आफ्नो धारणा सरकारलाई जानकारी गराउने र सरकारलाई नै निर्णय गर्न दिने विषयमा दलहरू सहमत भएका हुन्। चार राजनीतिक शक्ति बीचमा भएको सहमतिका आधारमा बनेको वर्तमान चुनावी मन्त्री परिषदले चार दलहरूकै विवादका कारण चुनाव सम्बन्धी अध्यादेशहरू ल्याउन सकेको थिएन।
नेपाली कंग्रेस पदाधिकारी तथा काठमाडौँमा उपलब्ध केन्द्रीय सदस्य सहितको अनौपचारिक बैठकले संविधान सभा निर्वाचनको लागि लचिलो भएर प्रस्तुत हुने निष्कर्ष निकालेको छ। सोमबार बिहान 8 बजे सभापति सुशील कोइराला निवासमा भएको बैठकमा अधिकांश नेताहरूले संविधान सभाको लागि लचिलो हुनुपर्ने धारणा राखेपछि कंग्रेस यस्तो निष्कर्षमा पुगेको हो। वर्तमान अवस्थामा चुनावमा सहभागी नहुने अडान राखेका राजनैतिक दल चुनावमा आउने वातावरण बन्ने निश्चित भए कंग्रेस आफ्नो अडानमा लचिलो हुने निष्कर्षमा पुगेको उपसभापति रामचन्द्र पौडेलले जानकारी दिनुभयो।
केही कुरामा कन्सिड गर्दाखेरिमा, थोरै केही कुराहरूमा हामीले लचकता देखाउँदाखेरिमा सबै निर्वाचनमा आउँछन् भनेदेखि त्यस्तो अवस्थामा हामीले चाहिने निकास दिनको लागि लचिलो हुने।
त्यसैगरी कंग्रेस अनौपचारिक बैठकले त्रिशुली 3A मा ठूलो आर्थिक घोटाला भएको ठहर गर्दै क्षमता अभिवृद्धि गर्ने निर्णयप्रति आपत्ति प्रकट गरेको छ।
3A मा जुन किसिमको यो चाहिने साउने पानी बिजुलीको चाहिने जुन सम्झौता गर्न खोज्दैछन् त्यो चाहिने आपत्तिजनक छ हैन। साउने पानी त साउनमा त जुनसुकै मूल पनि फुट्छ, त्यसलाई चाहिने लिएर त्यसको आधारमा चाहिने त्यसको क्षमता बढाउने कुरा, साउने पानीको आधारमा बिजुलीको क्षमता बढाउने कुरा आपत्तिजनक छ भन्ने कुरा भयो एउटा कुरा हैन। त्यसमा धेरै घोटालाहरू भएको छ। यो सहमति अगाडि बढ्नु हुँदैन।
कंग्रेसले यस्तो खालको निर्णय फिर्ता गर्नुपर्ने माग समेत गरेको छ।
मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी र नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलबीच पछिल्लो राजनैतिक घटनाक्रमको बारेमा छलफल भएको छ। अध्यक्ष रेग्मीको सरकारी निवास बालुवाटारमा भएको भेटमा दलहरूबीच भएको छलफल, उच्चस्तरीय राजनैतिक समितिको बैठकमा भएका कुराकानी लगायतका विषयमा छलफल भएको छ। भेटमा रेग्मीले पौडेललाई दलहरूको अडानका कारण सरकारलाई अप्ठ्यारो भएकाले चाँडो निकास निकाल्न आग्रह गर्नुभएको थियो। अध्यक्ष रेग्मीले विभिन्न दलका शीर्ष नेताहरूसँग सामूहिक र व्यक्तिगत रूपमा छलफल गर्दै आउनु भएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले भारतले नेपालमा समयमै संविधान सभा दोस्रो चुनाव होस् भन्ने चाहेको बताउनु भएको छ। देउवाले चुनावका लागि भारतीय सहयोग आवश्यक रहेको भन्दै भारत नेपालको शान्ति, समृद्धि र स्थिरताको पक्षमा रहेको बताउनुभयो। नेपाली जनसम्पर्क समिति भारतले सोमबार नयाँ दिल्लीमा आयोजना गरेको स्वागत कार्यक्रममा उहाँले भ्रमणको दौरान भारतीय नेता र अधिकारीहरूबीच सँगको भेटबाट आफू उत्साहित भएको बताउनुभयो। नेपालको भविष्य नेपालीहरूले बनाउने, त्यसमा अन्तर्राष्ट्रिय समुदायको सद्भाव र सहयोग अनिवार्य रहेको उहाँको भनाइ थियो। उहाँले चुनावका लागि आवश्यक सहयोग दिन भारतीय पक्ष तयार रहेको समेत बताउनुभयो। दुई देशबीच भएका विगतका सहमति र सम्झौता कार्यान्वयनमा देउवाको जोड थियो। नेता देउवाले सोमबार नै भारतीय विदेश सचिव सलमान खुर्सिद, रञ्जन मथाई, केन्द्रीय सुरक्षा सल्लाहकार शिवशंकर मेननसँग भेट गरी वर्तमान राजनैतिक चुनावको तयारी लगायतका विषयमा छलफल गर्नुभएको थियो। भेटमा दुई पक्ष सहयोगको बारे समेत छलफल भएको थियो। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले एकीकृत नेकपा माओवादीले चुनावलाई राजनैतिक बजारीकरणको एजेन्डा मात्र बनाएको आरोप लगाउनु भएको छ। उहाँले चुनाव नचाहेको माओवादीले चुनावलाई आफू मुलुकको राजनीतिमा छाइरहने विषयवस्तु मात्र बनाएको जिकिर गर्नुभएको छ। सोमबार राजधानीमा आयोजित कार्यक्रममा महासचिव पोखरेलले थ्रेशहोल्ड र फौजदारी अभियोग लगायतका विषयमा माओवादीले कुरा फेरिरहेको बताउँदै नेपालको राजनीतिक लीगबाट बाहिर गएको टिप्पणी गर्नुभयो। चुनाव सम्पन्न गर्नका लागि न्यूनतम आवश्यकताहरू पूरा गर्नुपर्ने तर्क गर्दै उहाँले निर्वाचन ऐन नबन्दासम्म मिति मात्र घोषणा गरेर केही नहुने प्रश्न पार्नुभयो।
पार्टी बन्यो, दुईटा कोठामा नाम पार्टी राख्यो अनि विभिन्न ठाउँमा चाहिँ 5-10 वटा उम्मेदवार उठायो, यसो सिलो बिलो गरेर 2-4 हजार भोट ल्यायो अनि समानुपातिकमा एउटा पड्कायो, यस्तो हुन्छ? यो हुन सक्दैन। फौजदारी अभियोग लागेका, चेलीबेटी बेचबिखनमा परेका, लागु पदार्थको कारोबार गरेकाहरू, ज्यानमाराहरू, डकैतीमा परेकाहरू, जसको मुद्दा फैसला गरेर 6 वर्ष पनि गुज्रेको छैन, उनीहरू पनि उम्मेदवार हुन पाउने। पुष्पकमल दाहाल र मधेसी मोर्चाका मान्छेहरू यसको वकालत गर्दैछन्। एमाले त्यो मान्ने पक्षमा छैन। लिगबाट तल झरेको कुरालाई लिगमा ल्याउनु छ, त्यसको लागि चुनाव हो। चुनावको लागि साँचो अर्थमा चुनावसित गाँसिएका पूर्व कार्यहरू गर्नु पर्यो।
निर्वाचनलाई बार्गेनिङ गर्ने माध्यम बनाएर माओवादी र मधेसवादी दलहरूले देशको राजनीतिलाई थप संकटको भुमरीतर्फ धकेलेको पोखरेलको कथन छ। चुनावको सन्दर्भमा माओवादीलाई अराजक नबन्न पनि पोखरेलले सुझाव दिनुभयो। हामी निरन्तर न्युजमा छौं। 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको क्षमता बढाएर 90 मेगावाट बनाउने विद्युत प्राधिकरण सञ्चालक समितिको निर्णयसँगै विभिन्न तथ्यहरूको खुलासा हुँदै गएका छन्। सन् 2017 पछि तामाकोशी लगायतका आयोजनाहरू बनेपछि वर्षायाममा बिजुली खेर जाने र यो आयोजनाको क्षमता वृद्धि गर्दा पनि हिउँदमा 2 मेगावाट भन्दा कम बिजुली उत्पादन हुँदा प्राविधिक रूपमा समेत यो आयोजना अनुपयुक्त देखिएको छ। त्यसमाथि पनि EPC कन्ट्र्याक्टरको समेत ठाडो उल्लङ्घन गरी आयोजनाको क्षमता वृद्धि गर्ने निर्णय भएको छ। एक रिपोर्ट।
सन् 2017 पछि वर्षायाममा वार्षिक 3 अर्ब युनिट भन्दा बढी बिजुली खेर जाने प्राधिकरणले प्रक्षेपण गरेको छ। औसतमा प्रति युनिट 5 रुपियाँ 40 पैसाका दरले हिसाब गर्ने हो भने पनि खेर फाल्नुपर्ने विद्युतबाट वार्षिक रूपमा विद्युत प्राधिकरणलाई 17 अर्ब रुपियाँ घाटा हुने देखिन्छ। यसैलाई आधार मानेर त्रिशुली 3 को थप गर्ने भनिएको 30 मेगावाटको बारेमा हिसाब गर्दा करिब 15 अर्ब रुपियाँ बराबरको बिजुली खेर फाल्नुपर्नेछ।
वेट सिजनमा यो बिजुली बढ्नेछ, तर ड्राई सिजनमा चाहिँ 1.78 भन्दा बढ्दैन भनेर त्यही डकुमेन्टले भनेको छ। 1.78 भनेको चाहिँ लेस देन 2 मेगावाट, लेस देन 2 मेगावाटको लागि 2 अरब या 4 अरब पैसा चाहिँ हामीले बढाउने भन्ने कुरा यसै पनि गलत कुरा हो। किन 1 मेगावाटमा 15 करोडले हामी बन्छ भने 2 मेगावाटको लागि चाहिँ 4 अरब रुपियाँ विस्तार गर्ने भन्ने कुरा त्यो बालुवामा पानी हाल्यो भन्ने कुरा त प्रश्न छ।
20% काम पुरा भइसकेको आयोजनाको क्षमता वृद्धिको बहानामा गरिएको चलखेल खुल्ला भ्रष्टाचार होइन र?
निर्धारित समयमा निर्माण कार्य पूरा नगर्ने ठेकेदार कम्पनीलाई दण्डित गर्नुपर्नेमा उल्टै उसैको लहीलहीमा लागेर उच्च ओहदामा बसेकाहरू नै आज भ्रष्टाचारको खेलमा खुल्लम खुल्ला लागि परेका छन्।
ठेकदारले जुन लेखेर दिएछ ठेक्काकै बेलामा म 90 मेगावाट गर्ने हो भने थप 25% लागतमा गर्छु भनेकोमा अहिले 48% थप 1 अरब 80 करोड किन दिइँदैछ?
अरबौं रुपियाँ कुम्ल्याउने दाउमा समग्र ऊर्जा क्षेत्रलाई नै घात पुग्ने गरी लागि परेका छन् यो देशका ऊर्जा मन्त्री, ऊर्जा सचिव र कार्यकारी निर्देशक। अर्कोतर्फ यो आयोजनाको ठेकेदार कम्पनी गेजुवाले 60 मेगावाटमै यो आयोजनाको निर्माण गर्दा पनि निर्धारित समयमा पूरा गर्ने छाँटकाँट देखाएको छैन। निर्धारित समयमा आयोजना पूरा नगर्दा ठेकेदार कम्पनीले हर्जना तिर्नुपर्ने कानुनी प्रावधान छ। तर अहिले त्रिशुली थ्रीको क्षमता विस्तारको बहानामा 90 करोड बराबरको हर्जना माफ गरिदिने प्रपञ्च बनिएको छ। 60 मेगावाट क्षमताको यो आयोजनाको क्षमता वृद्धि गरी 90 मेगावाट बनाउँदा 90 करोड बराबरको हर्जनाबाट जोगिनको लागि पनि आज गेजुवाले क्षमता वृद्धिको विषयलाई सशक्त बनाएर लगेको हो। त्रिशुली थ्रीको क्षमता वृद्धि गर्दा यो आयोजनाको समयावधि र लागत अवश्य बढ्ने नै छ। 3 वर्ष अनुमान गरिए पनि यो आयोजना सक्न 4 वर्षभन्दा बढी समय लाग्ने निश्चित छ। तर अहिले त्रिशुली थ्री घोटालामा संलग्नहरूले लाखौं रुपियाँ खर्चिएर केही सञ्चार माध्यमहरूमा क्षमता वृद्धि गर्दा थप 3 महिनामा सकिने भ्रामक विज्ञापन प्रकाशित गरेका छन् र जनताहरूमाझ ठूलो भ्रमको खेती गरिरहेका छन्।
2 अरबमा गर्छु भनेको कुरोलाई जानी जानिकन 4 अरबमा गर्छु भन्नु नै भ्रष्टाचार हो तपाईँको।
फेरि यो आयोजनाको क्षमता वृद्धि गर्ने नाममा घोटाला प्रकरणमा संलग्नहरूको कानुनको पूर्ण उल्लङ्घन गरेका छन्। इपिसी कन्ट्र्याक्टमा उल्लेख भए अनुसार 60 मेगावाट क्षमताको यो आयोजनाको क्षमता वृद्धि गर्दै पुनः बोलपत्र आह्वान गर्नुपर्ने कानुनी प्रावधान भएको छ।
अब बिजनेस न्युज।
बिजनेस न्यूजका साथमा LG World Record 3D TV.
अर्थमन्त्री शंकर कोइरालाले आगामी आर्थिक वर्ष 2070-71 को बजेट राजनैतिक सिद्धान्त र वादबाट माथि उठेर विकासमा केन्द्रित हुने बताउनु भएको छ। उहाँले ऊर्जा, पूर्वाधार विकास, कृषिको व्यवसायीकरण, पर्यटन र आयात प्रतिस्थापन र निर्यातजन्य उद्योगलाई प्रोत्साहन गर्ने कार्यक्रमलाई प्राथमिकतामा राखेको बताउनुभयो।
अर्थमन्त्री शंकर कोइरालाले आगामी आर्थिक वर्ष 2070-71 को बजेट राजनीतिक सिद्धान्त र वादबाट माथि उठेर विकासमा केन्द्रित हुने बताउनु भएको छ। उहाँले ऊर्जा, पूर्वाधार विकास, कृषिको व्यवसायीकरण, पर्यटन र आयात प्रतिस्थापन र निर्यातजन्य उद्योगलाई प्रोत्साहन गर्ने कार्यक्रमलाई प्राथमिकतामा राखेको बताउनुभयो। आर्थिक वृद्धिदर र दिगो विकास गर्ने लक्ष्य नै मन्त्रालयको रहेको जनाउँदै अर्थमन्त्री कोइरालाले राजस्वको वृद्धिदर राम्रो भएका कारण मन्त्रालय उत्साहित रहेको बताउनुभयो। सन् 2022 सम्म देशलाई अल्प विकसितबाट विकास सन्मुखमा लाने लक्ष्य अनुसार सरकारले काम गरिरहेको पनि मन्त्री कोइरालाको दावी छ। तर त्यसका लागि हालको 3.5 देखि 3.6% वृद्धिले भने धान्न नसक्ने उल्लेख गर्दै 7% आर्थिक वृद्धि दरका लागि काम गर्नुपर्ने बताउनुभयो।
अब यो हाम्रो तत्कालीन प्राथमिकता भनेको ऊर्जा सङ्कट निवारण नै हो। त्यसैले ऊर्जा क्षेत्रलाई अहिले हामी पहिलो प्राथमिकतामा राख्दैछौँ। भौतिक पूर्वाधारलाई हामी दोस्रो प्राथमिकतामा राख्दैछौँ र भौतिक पूर्वाधारमा खास गरी पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग, उत्तर दक्षिणका चाहिँ कोरिडोर सडकहरू, रणनीतिक महत्त्वका सडकहरू, फिडर रोडहरू र सडक पुल निर्माण कार्यले र रेल को चाहिँ यो अध्ययन र निर्माण कार्यले प्राथमिकता पाउनेछन् र पूर्वाधार अन्तर्गत हामी केही सिँचाइ आयोजनाहरूलाई पनि अगाडि बढाउनेछौँ।
राजस्वको वृद्धि दरबाट उत्साहित सरकार बजेट खर्च नहुने कारणबाट भने उत्साहित देखिएको छैन। आर्थिक वृद्धि दर बढाउन पनि उत्पादनमूलक क्षेत्रमा खर्च बढाउनु पर्ने बाध्यता छ। अहिलेको आर्थिक वृद्धि दरले अल्प विकसित देशबाट विकासोन्मुख राष्ट्रमा पुग्ने लक्ष्यलाई समेत प्रभावित हुने बुझाइ सरकारको छ। यो वर्ष आर्थिक वृद्धि दर 6% पुर्याउने, व्यापार घाटा घटाउने, निर्यात बढाउने, ठूला आयोजनाको निर्माण, निक्षेपको सुरक्षण, नेपाली मुद्राको अवमूल्यन घटाउने लगायतका चुनौतीका अतिरिक्त राजस्व प्रशासनमा हुने छली तथा चुहावट नियन्त्रण पनि बजेटको अर्को चुनौती हो।
बिजनेस न्यूजका साथमा LG World Record 3D TV.
हामी निरन्तर न्युजमा छौँ।
Admission open for ACCA preparation classes at Class A's. Courses conducted by industry experts. For details, contact Mahalakshmi Complex, Mean Bhavan. Telephone 4620374.
Super S विशेषता अनेक। सुपर एसका सुपर विशेषताहरू: लामो ढालायुक्त पिकअप, कारको जस्तै आरामदायी यात्रा, बडी र बम्पर एउटै आकर्षक रङमा, 1000 केजीको पे लोड क्षमता। थप जानकारीका लागि सिप्रदी ट्रेडिङ प्राली, थापथली, काठमाडौँ, फोन नम्बर 4230340।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
Sports News का साथमा Sona Cement, Red Bull, the one and only energy drink.
लगातार दुई खेलमा पराजय भोगेपछि पाकिस्तानी क्रिकेट टोली इङ्ल्यान्डमा जारी च्याम्पियन्स ट्रफी प्रतियोगिताको समूह चरणबाट बाहिरिएको छ। समूह बी अन्तर्गत बर्मिङ्घममा सम्पन्न दोस्रो खेलमा दक्षिण अफ्रिकाबाट 67 रनले पराजित हुँदै दक्षिण एसियाली टोली पाकिस्तान प्रतियोगिताबाट बाहिरिएको हो। सोमबार राति सम्पन्न खेल अन्तर्गत दक्षिण अफ्रिकाबाट प्रस्तुत 235 रनको लक्ष्यसहित मैदानमा उत्रेको पाकिस्तानी टोली 45 ओभरमा अल आउट हुँदै 167 रनमा सीमित भएको थियो। पाकिस्तानका लागि मिसवाह उल हकले 55 र नासिर जमशेदले 42 रन जोड्न बाहेक अन्य खेलाडी खासै योगदान गर्न सकेनन्। दक्षिण अफ्रिकी बलर रियान माइलरेनले सर्वाधिक 4 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको दक्षिण अफ्रिकाले हसिम अमलाको 81 रनको मद्दतमा 234 रन जोडेको थियो।
Sports News का साथमा Sona Cement, Red Bull, the one and only energy drink.
अब इन्टरनेसनल न्युज। हिंसाग्रस्त मध्यपूर्वी राष्ट्र इराकको केन्द्र र उत्तरी क्षेत्रमा गराइएको शक्तिशाली बम आक्रमणमा कम्तीमा 70 जनाको मृत्यु भएको छ। इराकको केन्द्र र उत्तरी क्षेत्रमा गराइएको दुईवटा कार बम विस्फोट र आत्मघाती बम आक्रमणमा 70 जना मारिएको एजेन्सीहरूले जनाएका छन्। दियाला प्रान्तको जुदाइदा सत शहरमा गराइएको विस्फोटमा 13 जनाको मृत्यु तथा 50 जना घाइते भएको बताइएको छ। यसैगरी सुन्नी मुसलमानहरूको बाहुल्यता रहेको मोसुल शहरको एक प्रहरी चेक जाँच केन्द्रलाई लक्षित गरी गराइएको कार बम विस्फोटमा 24 जना मारिएको अधिकारीले बताएका छन्। यता किरकुक, ताजी, टिकरिट र टुज खुर्मातो भन्ने स्थानमा गराइएको विस्फोटमा अन्य दर्जनौं मानिस मारिएको तथा घाइते भएको जनाइएको छ। पछिल्लो समय इराकमा दिनहुँ आक्रमण हुँदै आएको छ। न्युज 7 सक्नु अघि एकपटक पुनः हेडलाइन्स। निर्वाचन कानूनमा रहेको विवाद मिलाउन दलहरू असफल। विवाद मिलाउने जिम्मा सरकारलाई दिने निर्णयपछि अध्यादेश ल्याउन सरकारलाई बाटो खुल्यो। नेपालमा समयमै संविधान सभाको चुनाव होस् भन्ने पक्षमा भारत रहेको शेरबहादुर देउवाको बुझाइ। भारतीय नेताहरूसँगको भेटघाटबाट देउवा उत्साहित। त्रिशुली 3A को क्षमता अभिवृद्धिको निर्णयसँगै विभिन्न तथ्यहरूको खुलासा हुँदै हिउँदमा 2 मेगावाट भन्दा कम बिजुली मात्र उत्पादन हुने। पाकिस्तानी क्रिकेट टोली च्याम्पियन्स ट्रफीको समूह चरणबाटै बाहिरियो। दोस्रो खेलमा दक्षिण अफ्रिकासँग 67 रनले पराजित। र इराकको केन्द्र र उत्तरी क्षेत्रमा शक्तिशाली बम आक्रमण, बम र आत्मघाती विस्फोटमा 70 जनाको मृत्यु, दर्जनौ घाइते। न न्युज थाक्नेछ न हामी थाक्नेछौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।